4 लाख। यो जग्गा लिँदै गर्दा तपाईँले चलन चल्तीको मूल्यभन्दा आनामै 3-4 लाख सस्तोमा पाउँदै हुनुहुन्छ। त्यो पनि काठमाडौँमा रहेको जग्गा हो। अझै तपाईँहरूसँग 20 लाख मात्रै क्यास छ भने एउटा टुकुराको लाल पूर्जा तपाईँको नाममा हुन्छ, अरू कमाउँदै किस्ता दिँदै गर्न सक्नुहुनेछ। नमस्कार, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। यो जग्गा के कस्तो छ सबै जानकारी हाम्रो सरसँग लिनेछु, हेर्दै गर्नु होला है त। नमस्कार सर, यस्तो राम्रो प्लोटिङ गर्नुभएको छ, यो कुरा साँचो आनामै 3 देखि 4 लाख सस्तोमा दिँदैछु भन्नुहुन्छ के हो?
नमस्ते। यो हो सर, यो रेल हो। अब किनभने यो हाम्रो अलिकति त धेरै होइन, तल पनि छ हाम्रो चाहिँ 17 रोपनीको प्लटिङ, प्लस यो अझ हामीले धेरै गर्ने प्लानिङ भएले हामी धेरै जग्गा लिने, हामी फाइदा नखाइकन हामी सस्तोमा दिने भनेर चाहिँ हामीले सुविधा दिएको हो सर।
हजुर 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 फाइदा नखाइकन सस्तैमा दिने। हजुर हजुर। अनि यो कति लाख क्यास बोकेको मान्छेले एउटा टुकुराको लाल पूर्जा पास गरेर दिनुहुन्छ?
यो तपाईँको 20 लाख रुपियाँ क्यास भयो भने अरू लोन गरेर हामी लाल पूर्जा पास गरेर दिन सकिन्छ सर।
हजुर हजुर। अरू कमाउँदै किस्ता दिँदै गर्न सक्नुहुन्छ उहाँले।
हजुर सक्यो सर, सक्यो।
यो ठ्याक्कै यसको लोकेसन खुलाइदिनुहोस् न, कहाँनिर हो?
यो लोकेसन ठ्याक्कै तपाईँको यो के अरे दक्षिण कालिका नगरपालिका, यो तपाईँको पोखरी हाइड्रो पावरको अगाडि हाम्रो यो जुन जग्गाको चाहिँ माथिपट्टि एकदम पोखरी टुरिज्म एरिया हो त्यो एकदम होइन, एकदम
दक्षिणकाली नगरपालिका। हजुर हजुर। ठ्याक्कै हाइड्रो पावरको पोखरी, माथिपट्टि पोखरी, पोखरी अहिले त्यहाँ एकदमै टुरिज्म एरिया भन्दा पनि हुन्छ। हजुर हजुर। अनि यो ठाउँलाई सोखेल भन्छ एक्ज्याक्ट।
सोखेल।
हजुर हजुर। अनि यो पारिपट्टि देखिरहेको त पुरै भोसीपाटी एरिया भयो नि।
यो भैँसेपाटी तपाईँको टुकुचा बस पार्क यहाँ तपाईँ
हजुर हजुर। अब फास्ट ट्र्याकको बन्दै गरेको टुकुछाप बस पार्क।
हो सर, बस पार्क टुकुचा बस पार्क।
हजुर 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 हजुर
अनि तपाईँको चाहिँ यो भैँसेपाटी एकदम यो चाहिँ भोलि भविष्य हो सर, एकदम एकदम रियल हो।
हजुर हजुर। पछिको लागि भविष्य बोकेको जग्गा, फाइदा आउने जग्गा। अनि ठ्याक्कै यसको मूल्य के कति राख्नुभएको छ हजुरले?
यसको मूल्य हामीले 11 र 12मा अहिले कारोबार भइरहेको छ सर जम्मा।
जम्मा आनाको यो एरियामा खासमा कतिले कारोबार भएको छ लगभग चलन चल्ती मूल्य?
यो एरियामा अहिले प्लटिङको जग्गा तपाईँको 14-15
14-15ले चलेको ठाउँमा हजुरले जम्मा 11 देखि 12 लाख आनाले दिँदै हुनुहुन्छ।
हो। हो सर, हो।
बाटो पनि यो ठुलै देख्छु, ढलानै छ, कति फुटे हो?
यो 20 फुटे बाटो हो सर, भित्री 13 फुटे हो सर।
20 फुटे, भित्री जग्गामा 13 फुटे हुन्छ। लगभग यो कति रोपनी चान्चुनमा गर्न लाग्नु भएको छ?
यो हाम्रो 5 रोपनी प्लटिङ हो।
5 रोपनीको चान्चुन अझै थप्दै हुनुहुन्छ जग्गाहरू।
अझ थप्छौँ हामी।
ल ठिक छ, एकदमै राम्रो जानकारी राख्नु ल, हजुरलाई धन्यवाद दिन चाहन्छु है त। ल हजुरहरूले हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। अब आउनुहोस् यो जग्गाको बारेमा जस्ताको तस्तै तपाईँहरूलाई जानकारी दिनेछु। पहिला यहाँनिर हेर्न सक्नुहुन्छ, यो सर र 20 फुटे ढलानै बाटो रहेको छ है। यहाँदेखि हेर्न सक्नुहुन्छ यो 20 फुटे टक्क ढलान बाटो रहेको छ। यो बाटो माथि पोखरीमै जान्छ, ठुल्ठुला गाडीहरू पनि हिँड्छ यो बाटो। 20 फुटे भइसकेपछि टुरिज्म एरिया भन्दा पनि फरक पर्दैन है त। अब आउनुहोस् तपाईँहरूलाई जग्गा देखाउनेछु। यही 20 फुटे बाटो टच रहेको जग्गा हो भने अब यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरूले टक्क यो भाग पुरै खेत है त। भिर पाखो पहिरो जाने त्यस्तो केही नभएको यो पुरै खेतमा गरिएको प्लोटिङ रहेको छ। अहिले यो खेतमा गर्दा एउटै गहरा बनेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। पार्टेसन मात्रै गर्न बाँकी छ। यो पार्टेसन गरिसक्दा जग्गा पनि फिनिसिङ भइसक्छ, किनकि जग्गा यो एरियाको सबैभन्दा राम्रो र सस्तो है त। अब भिर पाखो भयो भने तपाईँले अलि सस्तोमा पनि पाउनुहुन्छ होला, तर यो एकदमै राम्रो छ, राम्रो पनि छ जग्गा। तपाईँले मूल्य पनि यो एरियाकै चलन चल्तीको मूल्यभन्दा निकै सस्तोमा पाउँदै हुनुहुन्छ भने यो अगाडिसम्म रहेको छ, हेर्न सक्नुहुन्छ। अब यो जग्गाको ठ्याक्कै पारिपट्टि अघि नै जग्गादानीले पनि भनिसक्नु भएको छ, यो भैँसीपाटी एरिया भयो भने फास्ट ट्र्याक पनि त्यहीँ रहेको छ भने डुकुछाप बस पार्क फास्ट ट्र्याकको बस पार्क पनि अब त्यहीँ बन्दैछ। अगाडिपट्टि यो टावर रह्यो, जस्ट यो जग्गाको अलिकति माथिपट्टि पोखरी रहेको छ, त्यहाँ एकदमै घुम्नलाई अहिले होइन व्यापक आउनुहुन्छ मान्छेहरू। त्यो हुँदाखेरि यो भोलि पर्सिको लागि एउटा टुरिज्म एरिया भन्दा पनि फरक पर्दैन। घर बनाएर बस्न रेसिडेन्टल एरिया त अलरेडी भइ नै हाल्यो, वरिपरि घरै घर बस्तीको बिचमा रहेको जग्गा हो। मौकाको फाइदा उठाइहाल्नु होला। यति राम्रो जग्गा हेरी पनि सक्नुभयो, किन किन पनि लागिसक्यो होला। अब यो बाटो ढलान बाटो 20 फुटेमा गाडी पनि मजाले गुड्छ, हेर्न सक्नुहुन्छ है त। अब तपाईँलाई यो जग्गाको बारेमा सारा जानकारी दिने नै छु है त। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका वार्ड नम्बर 5 मा रहेको सोखेलमा रहेको है त। अब यहाँ हाइड्रो पावर तलपट्टि माथिपट्टि हाइड्रो पावरको पोखरी एकदमै टुरिज्म एरिया बिचमा रहेको, अगाडिपट्टि राम्रो राम्रो घरहरू बनेको, पारिपट्टि भैँसीपाटी एरिया भयो भने फास्ट ट्र्याकको बस पार्क पनि जस्ट पारिपट्टि बन्दैछ। त्यो बनिसक्दा यहाँनिरको जग्गाको भाउ ठ्याक्कै बढेर डबल जान्छ, मौकाको फाइदा उठाइहाल्नु होला। 5 रोपनी चान्चुनमा गर्न लागि प्लोटिङ रहेको छ भने 3 आनादेखि माथि छानेर रोजेर लिन सक्नुहुन्छ। बाटो 20 फुटे र 13 फुटे रहेको छ। पानी बत्तीको सुविधा त प्रशस्त पाइ नै हाल्नुहुन्छ। यो जग्गा तुरुन्तै किन घर बनाएर बस्छु भन्दा पनि मिलो, पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिलो है। अब यो एरिया भनेको आनाको 15, 16, 14ले कारोबार भएको ठाउँमा जम्मा आनाको 11 देखि 12 लाख लिनुभयो भने तपाईँले एउटा टुकुरा पास गरेर लान सक्नुहुनेछ।
टोटल धेरै पैसा चाहिँदैन, 20 लाख मात्रै भयो हुन्छ, अरू कमाउँदै किस्ता तिर्दै गर्न सक्नुहुनेछ। अब ढिला नगर्नु, साइडमा हेर्नु जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।